भनिरहँदाखेरि हाम्रो देशमा युवाहरूले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्, क्षमता वृद्धि गर्न सकेका छैनन्, देखाउन सकेका छैनन्। कुन चाहिँ ठाउँमा युवाहरूले क्षमता प्रदर्शन गरेका छन् मलाई भन्नुहोस् त तपाईँ माधव ढुङ्गेलजी।
यो चाहिँ युवाहरूले अब कस्तो छ भने युवा भनेको एउटा यो क्रस कटिङ इस्यु हो। यो प्रत्येक मन्त्रालयसँग जोडिन्छ, प्रत्येक सङ्घ संस्थासँग जोडिन्छ। यो अहिले परिचालित हुने युवाहरू, जसरी अहिले हामीले देशभरि युवाहरूको चाहिँ पर्फर्मेन्स हामीले हेरिरहेछौँ, त्यो पर्फर्मेन्स भनेको यस्तो ठ्याक्कै अवसर पनि त त्यो ठाउँमा पाएको छैन नि त युवाले। युवा मुलुकको प्रधानमन्त्री भएको छ र, युवा मुलुकको मन्त्री भइसकेको छ र, युवा त्यो ठाउँमा पुगेको त छैन। जहाँ पुगेको छ युवा गरेको छ।
मन्त्री त भएका छन्, युवाहरू धेरै मन्त्री भएका छन्, खोइ त काम गरेर देखाएको।
काम गरेर देखाउने कुरा भनेको काम हुँदैछ। यो अब एउटा के हुन्छ भने मान्छेको अपेक्षा चाहिँ एकैचोटि ठ्याक्कै रिजल्ट खोज्ने हुन्छ, त्यस्तो होइन।
तर मलाई भन्छ ऋषि धमलाजी, हाम्रो देशमा युवाहरूले भाषण गर्छन्, गफ गर्छन्, कुरा गर्छन्, काम गर्दैनन्, मोज मस्तीमा व्यस्त छन् उनीहरू, विलासी जीवन बिताउँछन् युवाहरू।
रिजल्ट होइन, त्यसो त्यो पनि छ, युवाहरूको एउटा विकृतिको पाटो त्यो पनि छ। जसरी चाहिँ अपेक्षा गरेको समाजले त्यस अनुसारको हुन सकेको छैन भन्ने कुराको विश्लेषण गर्न सकिन्छ, तर केही भएन भन्ने होइन। ठुलो चेन्ज आइरहेको छ देशमा,
होइन, तपाईँले भनेको ठुलो चेन्ज आइरहेछ, ठुलो परिवर्तन आइरहेछ, त्यो अनुभूति पाउनु पर्यो नि त, देशभरिका युवाहरूले पाउनु पर्यो नि त त्यो अनुभूति।
राजनीतिक रूपमा आएको छ, सामाजिक रूपमा आएको छ, आर्थिक रूपमा आएको छ, चेन्ज आइरहेको छ, आउँदैछ। होइन, यसलाई सकारात्मक आँखाले हेर्नुपर्छ, किनकि आज तपाईँले पढ्ने विद्यार्थी डाटामा हेर्नु पर्यो। हामीले डाटामा आज स्कुलबाट +2 पढ्ने जाँदाखेरि महिला र पुरुषको अथवा छोरा र छोरीको बिचमा कति ठुलो डिफरेन्स थियो, आज त्यो डिफरेन्स कसरी घटेर आयो हेर्नु पर्यो। त्यहाँ युनिभर्सिटी पढ्ने ठाउँमा युवा के अरे महिलाहरू पुग्दाखेरि अथवा केटाकेटी पुग्दाखेरि कति ठुलो डिफरेन्स थियो, त्यो आज कति नजिकको मार्जिनमा आइसक्यो, त्यसलाई हेर्नु पर्यो। युवाहरू राजनीतिकमा सहभागिताको हिसाबले कति ठुलो सङ्ख्या पोलिटिकको निकायमा पुग्यो, त्यसलाई हेर्नु पर्यो। डाटामा कुरा गर्नुपर्छ, अब अरू सर्फेस कुरा गरेको कुनै अर्थ छैन।
होइन, डाटामा हामी कुरा गर्न तयार छौँ, म घन्टौँ तपाईँसँग बहस गर्न तयार छु माधव ढुङ्गेलजी, तर डाटामा मात्रै कुरा गरेर भएन, त्यो कार्यान्वयन गर्ने आधार पनि दिनु पर्यो तपाईँले। साधन र स्रोत छ हाम्रो देशमा विकास र समृद्धिको लागि। युवाहरूलाई तपाईँहरूले परिचालन गर्दाखेरि कुन ठाउँमा कसरी नेतृत्वमा पुर्याउने, कस्तो व्यक्तिलाई नेतृत्वमा पुर्याउने, उनीहरूको क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने सोच तपाईँले बनाउनु भएको छ। तपाईँ
मजाले त्यही बनाएरै यो ठाउँमा हामी चाहिँ परिचालित भइरहेछौँ। युवाहरूलाई आज युथ पार्लियामेन्ट निर्माण गरिएको छ। 69 जना नेपाली युवाहरू 16 देखि 40 वर्षका युवालाई तल्लो स्तरदेखि त्यो ट्रेनिङ दिँदै, प्र्याक्टिस गराउँदै, कानुन सिकाउँदै हामी आज केन्द्रमा युथ पार्लियामेन्ट सञ्चालन गरेका छौँ। आजै मुलुकको प्रधानमन्त्री आए पनि चलाउन सक्ने युवा हामी 16 देखि 24 वर्षका युवालाई बनाउँदैछौँ। आज करिब करिब 3400 युवालाई युवा परिषदले नै चाहिँ युवा उद्यम कार्यक्रम मार्फत, राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम मार्फत हामीले लोन प्रवाह गरेर उद्यमीको यात्रा अगाडि बढाइदिइसकेका छौँ। यङ साइन्टिस्टहरूको त्यत्रो कन्फरेन्स गरेर 12वटा थेमेटिक विषयमा बहस गराएर युवाहरूलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजी क्षेत्रका युवाहरूलाई देश विकासको पार्टमा के गर्न सकिन्छ 10 वर्षको भिजन बिल्डअप गरिरहेका छौँ। विदेशबाट फर्केका नेपाली युवाहरूको त्यत्रो कन्फरेन्स गरेर उद्यमको प्रस्ताव ल्याऊ, 5 जना मिल, 10 जना मिल, 20 जना मिल, ठुलो बनाऊ सानो बनाऊ, प्रोजेक्ट तयार गरेर तपाईँहरूका लागि लोनको कुनै अभाव हुँदैन, सरकार साथी बसेर त्यो लोन प्रवाह गर्न तयार छ। हामीले उद्घोष गरिरहेका छौँ र त्यसको बेचको काम राष्ट्रिय युवा परिषदले गर्छ हामीले भनिरहेका छौँ। त्यसो हुँदा
त्यसमा तपाईँहरूले छ नि बेरोजगार रोजगारलाई छ नि आजको दिनमा हामीले कुरा गर्दाखेरि धेरै किसिमको छ नि बेरोजगार युवाहरू छन्, उनीहरूलाई रोजगारी दिन सक्नुहुन्छ तपाईँहरू?
प्रत्येक समस्या बोकेको कोही पनि युवा राष्ट्रिय युवा परिषदमा पठाइदिनुहोस्, उसलाई खुसी बनाएर पठाउने जिम्मा राष्ट्रिय युवा परिषद।
होइन, राष्ट्रिय युवा परिषदमा तपाईँ जसरी नेतृत्व गरिरहनु भएको छ नि माधवजी, तर परिणाम केही पनि पाएका छैनन् युवाहरूले। मलाई भनेका छन्
परिणाम पाएको छैन भन्ने म त्यो कुरा म सहमत छैन। परिणाम यस्तो यो अहिले हामीले सुरु गरेको 2 वर्ष मात्रै भएको छ। 2 वर्षभित्र नेपाल सरकारको सबैभन्दा गतिशील संस्था यो राष्ट्रिय युवा परिषद हो र मेरो दाबी अरू कोही दाबी गर्दैन।
राष्ट्रिय युवा परिषद तपाईँले गतिशील छ भनेर भनिरहँदाखेरि त्यहाँ गएर युवाले छ नि काम गर्नको लागि अवसर प्राप्त गरेका छन्।
युवा परिषदमा कहाँ युवा परिषदको के हो मिसन, के हो भिजन, त्यो कुरा बुझ्नु पर्यो कि युवा परिषदले गर्ने काम के हो, त्यसको कामको पुरा गर्यो कि गरेन भनेर हेर्नु पर्यो। युवा परिषदले गर्ने कामको र दिएको सरकारले दिएको एलोकेसन गरेको बजेट भन्दा बढ्ता गर्यो कि कम गर्यो त्यहाँ हेर्नु पर्यो। काम त्यसरी हेर्नु पर्यो नि।
त्यसमा तपाईँसँग बजेट कति छ त? उस भए बजेट कति छ त तपाईँसँग राष्ट्रिय युवा परिषदसँग?
बजेट त अहिले नेपाल सरकारले छुट्याएको केन्द्रमा जम्मा 11 करोड पैसा छ। 11 करोड पैसाले हामी काम गर्दैछौँ।
11 करोड पैसा तपाईँहरूले छ नि आफ्नै लागि खर्च गर्नुहुन्छ कि युवाहरूको लागि?
त्यो त डाटामा हेर्नु पर्यो, डाटामा हेर्नु पर्यो।
त्यसमा भ्रष्टाचार हुने हो कि त्यहाँ पनि कमिसनको खेल हुने हो कि 11 करोडमा पनि युवाहरूले छ नि मोज मस्ती गर्नको लागि पैसा छुट्याउने हो कि पाउने हो कि
हामीले युवा परिषदको आर्थिक कारोबार कसरी चलेको छ भनेर सम्पूर्ण युवालाई राष्ट्रिय युवा परिषदको सम्पूर्ण कामको फलो गरेर हामीले उद्घोष गरिरहेका छौँ।
अनियमितता हुने हो कि
र हामीले जति बजेट एलोकेसन भएको छ 11 करोड होइन, 11 करोड पैसाले 50 करोडको काम गरेर देखाउँछौँ हामी। भनेपछि युवा परिषदले कति घोटाला गर्यो कि कमिसन खायो कि नजिक बसेर हेर्नुपर्छ, नजिक बसेर हेरेपछि सबै थाहा हुन्छ।
त्यसमा तपाईँहरू कमिसन खानुहुन्न, घोटाला गर्नुहुन्न।
युवा परिषद यति ट्रान्सपरेन्ट संस्था हो जसमा कमिसनको खेल पनि हुँदैन, कुनै बदमासी पनि हुँदैन। प्रत्येक पैसाको थोपा थोपाको हिसाब युवाहरूलाई हामी बुझाइदिन्छौँ।
Thank you so much Madhav ढुङ्गेलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much. उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल।
धन्यवाद, धन्यवाद।